निर्देशक तथा नायक ऋषिराज आचार्यबाट सुनौँ। यो द्रौपदी भन्ने फिल्म चाहिँ तपाईँले धेरै वर्ष लगाएर पनि कथा लेख्नुभयो भन्ने कुरो सुनिएको थियो होइन?
हजुर।
के कारणले धेरै वर्ष लाग्यो, के के गर्नुभयो, अध्ययन अनुसन्धान रिसर्च कसरी तयार भयो द्रौपदी?
कुनै पनि चलचित्र बनाउँदाखेरि जति त्यसको कथावस्तुमा ध्यान दिइन्छ त्यति त्यसको गहिराइसम्म पुग्न सकिन्छ भन्ने चाहिँ मेरो अनुभवले भन्यो, जति वर्ष मैले यो क्षेत्रमा काम गरेँ। त्यसपछि चाहिँ अब पहिला जति चलचित्रहरू बनाइराखेको छु त्यो चलचित्रहरूबाट पनि मैले के सिकेँ भने हामीले जुन बेला जुन ट्रेन्ड आएको छ त्यसलाई पछ्याउन सक्यौँ भने चाहिँ त्यो हामीले गर्न लागेको प्रोजेक्ट सफल पार्न सकिन्छ जस्तो लाग्यो। त्यसपछि मैले चाहिँ अब कसैले सकेसम्म नबनाएको, सकेसम्म बनाएकै नहोस् र काहीँ कतै छोएको छ भने पनि फुल यो विषयमा चाहिँ नभएको होस् भन्ने एउटा कन्टेन्ट खोजिरहेको थिएँ। त्यसपछि चाहिँ यो कन्सेप्ट जन्म भएको द्रौपदी चाहिँ मैले 4 वर्ष लाग्यो यसको चाहिँ अध्ययन गर्न चाहिँ। यसको चाहिँ लगभग लगभग 4 वर्ष, म अब 4 वर्षदेखि कन्टिन्युसली भन्ने त होइन, तर यसको अनुसन्धान गर्न म चाहिँ यसको स्क्रिप्टको बारेमा म जुम्ला गएँ, हुम्ला गएँ, त्यसपछि चाहिँ अप्पर मुस्ताङ पनि गएँ, त्यसपछि डोल्पा गएको लास्टमा। त्यसपछि एउटा जस्तो कथावस्तु त पहिला राम्रो एउटा चाहियो, आफूले यो कथा भन्छु भन्ने, अनि यो कथा चाहिँ कस्तो ठाउँमा गर्दाखेरि उपयुक्त होला जहाँ चाहिँ सकेसम्म धेरैले छायाङ्कन नगरेको ठाउँ पनि होस्, अनि हेर्दाखेरि सबै चिज नयाँ लागोस्, पात्रहरूदेखि ठाउँहरूदेखि भनेका कारणले अब त्यो ठाउँ खोज्न गइयो, अध्ययन गर्नलाई टाइम लाग्यो भने स्क्रिप्ट चाहिँ मैले पटकथा संवाद गर्न लागेको चाहिँ सायद 2 वर्ष पुग्न पुग 2 वर्ष भयो, कोभिड सकिएपछि सुरु गर्न लागेको हो। यसमा चाहिँ मैले केही लेखेका चिजहरू थिए, त्यसपछि अलिकति अनुसन्धान गर्दाखेरि केही चिजहरू नपुगेको हुने, फेरि त्यो फिल्डमा गएर अझै केही चिजहरू थप गरेँ। त्यसपछि मैले यसमा यही विषय सम्बन्धी PhD गर्नुभएका सरहरूसँग पनि केही सल्लाह गरेँ, त्यस कारणले पनि अलिकति बढी समय लागेको हो। त्यसपछि चाहिँ त्यो हजुर हजुर
अब तपाईँलाई यो जोडिहालेँ मैले, तपाईँ यो जातपात समितिमा हुनुहुन्छ, धेरै फिल्म हेर्नुहुन्छ, सबै भाषाका हेर्नुहुन्छ, हिन्दी हेर्नुहुन्छ, नेपाली हेर्नुहुन्छ, सबै हेर्नुहुन्छ।
हजुर हजुर हो हजुर हजुर
यो कसैले नबनाएको भन्नुभयो, यस्तै यस्तै कथामा एउटा टुल्की भन्ने बनेको भन्ने सुनेको छ, त्यस्तो छ।
होइन, त्यो चाहिँ त्यो होइन, त्यो यस्तो छ, मैले अघि पनि भन्दाखेरि के भनेको थिएँ, 2-3टा चलचित्रहरू कुनै कुनै त्यसको सानो छेउ टुप्पा छोएको चाहिँ छ, तर त्यो डेप्थमा गएर डिटेल यो द्रौपदीले जसरी भित्र गएर ओकल्ने कोसिस गरेको छ त्यसरी चाहिँ मलाई लाग्छ अहिलेसम्म चाहिँ फुल कन्टेन्ट त्यो बेसमा चाहिँ छ जस्तो लाग्दैन। मैले थाहा नपाएको कुनै हो भने, नत्र बनिसकेकोमा त अब मैले वर्षमा कति फिल्म हेरेँ, सयौँ फिल्म हेरियो सेन्सर बोर्डमा बसेर हेर्दाखेरि मैले हेरेकोमा छैनन्, तर काहीँ कतै छन् भने त्यसलाई अलिअलि छोएको होला, काहीँ कतैबाट गएको छ, छोएको भने यसका विभिन्न पाटो छन् नि त, त्यो भित्र हुँदाखेरि कस्तो हुन्छ, सँगै हुँदाखेरि कस्तो हुन्छ, विषय छुनु र त्यही विषयभित्र पुरै पस्नु फरक हुन्छ जस्तो लाग्छ मलाई। त्यही भएर यसको डेप्थमा चाहिँ पुग्नलाई अलिकति समय नै लाग्यो।
तपाईँ निर्देशक राइटर पनि हुनुभयो होइन, हिरै बन्नुपर्ने आवश्यकता चाहिँ के थियो?
हजुर। एक त हिरो भन्दाखेरि अब पर्दा पछाडिको हिरो त भनेकै डिरेक्टर हो होइन। अर्को कुरा भन्दाखेरि चाहिँ के भन्छु भने अब प्रायःको सपना हुन्छ जस्तो लाग्छ पर्दामा आएको ढक्क हिरो भन्ने टाइप बित्तिकै पर्दाको सम्झिन्छ। म पनि घरबाट एउटा म हिरो बन्छु भनेर कुनै बेला होइन, 2 दशक अगाडि दाङबाट म काठमाडौँ आउँदाखेरि हिरो बन्छुवाला जुन मेरो थियो मनमा, मगज मानसपटलमा जुन थियो, म त्यसकै लागि हिँडेको थिएँ। र गर्दै गर्दाखेरि के भयो भने मैले गरेँ आफन्त जस्तो सफल टेलिसिरियलमा, यात्रा जिन्दगीमा म हिरो पनि हो, त्यसको राइटर डिरेक्टर पनि हो। गर्दै जाँदाखेरि पछि म अब अझ राम्रो बनाउनको लागि एकैतिर बढी फोकस हुनपर्छ अथवा मैले यो यस्तो क्यारेक्टर पाएँ भने गर्छु भन्ने मैले त्यति पाएको थिइनँ पहिला होइन। त्यसपछि अब यो लेख्दै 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 जाँदाखेरि हाम्रो होइन अब पछि सेलेक्सन हुँदै गयो, तिमीहरूसँग पनि पहिला म यो छु भनेर भनेको थिएन नि मैले, यो क्यारेक्टर म भन्ने नि पहिला सोचेको थिइनँ क्या। अनि जति मैले हेर्दैछु, जति अडिसनमा आउनुभयो पछि यो पात्र म गरौँ कि क्या हो झन् दिमागमा एकचोटि आयो। एक त यो एउटा हिस्टोरिकल सब्जेक्ट हो, यता काहीँ कतै म छोइ नपाएँ, म पनि अब एउटा हुन्छ, म एउटा छ नि त एउटा कर्नरमा त म पर्दामा पनि गर्छु भन्ने, अनि यसमा त म नगरेर कुनमा गरौँला भन्ने लाग्यो। त्यस कारणले भोलि द्रौपदी चैत 8मा हेर्दाखेरि थाहा पाउनुहुन्छ ऋषिराज आचार्यले किन यो क्यारेक्टर गरेको रहेछ भन्ने।
अब यता म अश्विनीतिर आएँ होइन, अश्विनजी तपाईँलाई अघि उहाँले भन्नुभयो तपाईँलाई पनि थाहा थिएन कि डाइरेक्टर हिरो बन्छ भनेर, थाहा पाएपछि कस्तो भयो?
मलाई भन्दा पनि
अरू हिरो भए गजब हुन्थ्यो भन्ने भयो कि ए डाइरेक्टर भए चाहिँ गर्नुपर्ने हो?
नै त्यो त भइ नै हाल्छ, तर उहाँले भएर पनि धेरै कुरा चाहिँ इजी भयो जस्तो लाग्यो, किनभने उहाँसँग काम गरेँ, वर्कसप धेरै गरियो नि त, अनि उहाँसँग अलरेडी कम्फर्टेबल भयो नि त त्यो टाइमसम्म। अनि त्यो टाइम कम्फर्टेबल हुँदाखेरि चाहिँ उहाँ नै हुनु पछि आफैले पनि सायद उहाँलाई थाहा थिएन कि आफू गर्छु भनेर, किनभने त्यो किनभने उहाँले स्टोरी लेख्दाखेरि पनि आफूलाई राखेर लेख्नु नै भएको होइन भन्दै हुनुहुन्थ्यो।
सुरुमा त होइन।
अनि पछि आफूले गर्नु भएको भनेर मैले पनि पछि थाहा पाएपछि चाहिँ अनि ए ठिक छ, किन मलाई इजी चाहिँ हुने भयो। मैले फर्स्टमा नयाँ नै गरिरहेको छु अनि मैले चिनिरहेको कम्फोर्टेबल दाइसँग भएपछि चाहिँ मलाई काम गर्न यतिको इजी होला, अनि उहाँले गाइड गर्नुहुन्छ नि त मेन कुरा, अनि त्यही भएर त्यो वेमा चाहिँ मलाई खुसी लाग्यो। अनि अब भइ नै हाल्छ त्यो वे, अर्को अलिक ठुलो चलेको खेल्दाखेरि चाहिँ खुसी त्यो त आफ्नो ठाउँमा छँदैछ, तर दाइ भएर चाहिँ मलाई चाहिँ इजी चाहिँ भयो, कम्फोर्टेबल भयो, अनि धेरै कुरा सिक्न चाहिँ पाएँ दाइबाट, अनि त्यो चाहिँ मेरो लागि एकदम प्लस पोइन्ट भयो।
अब म यता रविजीतिर आएँ, मैले सुनेको कुरा गलत पनि हुनसक्छ होइन।
हजुर।
रविजी चाहिँ गायकबाट नायक बन्न आउनुभयो, नायक बन्न आउँदै गर्दा चाहिँ ऋषिजी पनि नायक भन्दा तपाईँलाई एकदम रिस उठेर 2-4 दिन बोल्नु भएन र।
होइन, यस्तो चाहिँ भएको थियो, मेन हिरो को हो भन्ने कन्फ्युज थियो सबैजना होइन।
यो क्वेसन थाहा थियो,
मेन हिरो को हो यार, म पनि कन्फ्युज थिएँ, मलाई पनि भन्नुभएको थिएन भने। अनि मैले चाहिँ मेन हिरो चाहिँ पछि दाइले गरिसक्यो भने चाहिँ मतलब मेनमा चाहिँ दाइ नै हुनुहुन्छ भन्ने थाहा पाएँ मैले। ए हो भन्ने भयो। अनि त्यसपछि चाहिँ बोलचाल भन्दा पनि बोलचाल त भएकै हो, नभएको त छैन, राम्रै थियो। अनि मलाई काम गर्न सजिलो,
जस केही चिज भएको चाहिँ हो, मैले सुनेको सही रहेछ।
केही अलिकति होइन केही ऊ भयो होला, जस्तै
गेस गरेर भन्दै हुनुहुन्छ।
काहीँ कतै म भइदिया भए वाला रविलाई सायद हुनसक्छ, तर पछि कुल्या क्यारेक्टर आउँदा त फेरि म ठिक हुँ भन्ने लाग्यो होला नि तिमीलाई होइन?
हुन्थ्यो कि भन्ने टाइपको भएको हुनसक्छ मलाई। मैले चाहिँ मेरो आफ्नो क्यारेक्टरमा जब मैले पाएँ, ओहो यो त बवाल थियो यार, मलाई सही पाएको छु भन्ने चाहिँ भयो।
यता अर्को नायिका मलाई नाम याद भएन है, तपाईँलाई मैले सोधेँ यही चिजमा तपाईँ
परिचय दिनु।
सुजाता
सुजाता तिमल्सिना।
सुजाता तिमिल्सिना।
सुजाता तिमिल्सिना, पहिलो फिल्म तपाईँको होइन, पहिलो फिल्ममा तपाईँले काम गरिरहँदा
हजुर हजुर।
यसो के भन्ने
डाइरेक्टर मुख्य हिरो होइन, अर्को नायक मुख्य हिरो होइन, यो बिचमा काम गरिरहँदा तपाईँको अलिकति अनुभव छ होइन?
मेरो अनुभव चाहिँ म चाहिँ सरकै स्टुडेन्ट पनि हो होइन, त्यही कारणले मलाई सरसँग चाहिँ काम गर्न एकदम इजी भयो र दाइसँग चाहिँ फर्स्ट हो, दाइसँग पनि एकदम इजी नै भयो, त्यो असहज हुने टाइपको चाहिँ भएन। अनि उहाँहरूले पनि गाइड गर्नुहुन्थ्यो, कति कुरामा हामीलाई आउँदैन थियो उहाँहरूले कति गाइड गर्नुहुन्थ्यो, कति कुरा हामीबाट नै सिक्नुहुन्थ्यो, कति कुरा हामी नयाँ नयाँ थाहा भएको उहाँहरूले गाइड गर्ने, एकअर्कालाई सपोर्ट गर्ने, गाइड गर्दा गर्दै पनि राम्रो भयो।
अब अरू साथीहरूलाई पालो दिएँ मैले।
अश्विनी सुट गर्दा गर्दै अश्विनी रिसाउनु भएको सम्मको कुरा आयो, जस्तो अघि के अरे 4-5 दिनसम्म उहाँ रिसाउनु भएकै हो रविजी, त्यो अब कुरा खुलासा भइसक्यो।
होइन, म त मेरो पालो आएन भनेर पो हो त।
त्यसपछि अन the स्क्रिनमा जुन क्यामेराको फ्रेमभित्र पनि अश्विनीको रिस देखिन्छ, खास मुमेन्ट चाहिँ एकदमै रोमान्टिक हुनुपर्ने, तर फेस रियाक्सन चाहिँ आएन, त्यो के हो खास?
कुन चाहिँ पार्टमा चाहिँ लाइक मैले बुझेँ?
त्यो अब हामीले फिल्म हेरेको छैनौँ, तर चुहेको कुरा हो नि त यो, त्यो चाहिँ कहाँनिर हो, के प्रसङ्गमा हो?
हजुर हजुर, ए हजुर, त्यो रिसाएको चाहिँ भन्नुभएको?
तपाईँको मैले भने नि तपाईँको फेस
हजुर
ट्रेलरमा चाहिँ एकदम रिसाएको।
एक्सप्रेसन बडी ल्याङ्ग्वेज चाहिँ एकदम रोमान्टिक आउनुपर्ने, तर आएन अरे क्या, डाइरेक्टर साहबले खोज्नु भएको जस्तो, किन हो खास?
हजुर हजुर। अब त्यो चाहिँ त्यसको एन्सर त मसँग पनि छैन।
कहिले कहिले आएन?
त्यहाँ तिमी अब कहाँनिर कुनै कुनै ठाउँमा त्यस्तो कम्फर्टेबल नभएको बेला कि सिन आउट अफ स्क्रिन हो कि तपाईँले इनसाइड भन्नुभयो?
ए त्यो हिँड्दा हिँड्दै थाकेको बेला होला दाइ।
होइन स्क्रिनमै हो।
स्क्रिनमा त अब उहाँ केही मन नपरेको क्यारेक्टरले अलिकति टर्चर दिइरहेको बेलामा त्यति ह्याप्पी नभएको टाइपको होला नि त्यो जेठो
टर्चर दिइरहेको बेलामा चाहिँ गऱ्यो होला।
यो कुनै कुनै पार्टहरूमा हुन्छ नि, लाइक यो चाहिँ गर्न नपाइदियो हुन्थ्यो यो सिनहरू, त्यो टाइममा चाहिँ सायद एक्सप्रेसमा देखियो होला, नत्र मैले चाहिँ आफ्नो साइडबाट एकदमै जस्तो पो क्यारेक्टर होस् जस्तो पो सिन होस् मैले चाहिँ बेस्ट गर्छु नै भन्ने लागिरहेको थिएँ।
कुनै ठाउँमा।
अनि यो कुरा डाइरेक्टरको हिसाबकै मुखबाट अलिकति चुहिएकोले सोधिहालेको है।
होइन, त्यो कुनै कुनै पात्रमा जस्तो अब त्यो त सबै हामी त पात्र बोल्ने कथा भन्ने बेलामा पात्र बोल्ने हो। अब काहीँ एकदमै अब ह्याप्पी मुडमा पनि देखिएला, काहीँनिर चाहिँ अब अलिकति स्याड भएकोमा पनि देखिएला। बरु त्यो स्क्रिनमा नदेखिएको अलिकति एक ठाउँ चाहिँ के हुनसक्छ भने जहाँ चाहिँ आश्विनीलाई घोडा चढाउने सिन थियो फोक्सुन्डो तालमा, त्यहाँनिर चाहिँ उसलाई चढाउनलाई घोडाले ब्राम लात्ताले हान्यो।
ओहो
फर्स्टमै लात्ताले हानेपछि उसलाई चढाउन यति गाह्रो भयो, यति गाह्रो भयो, पछि उसलाई अब सातो गइहाल्यो नि त, त्यो घोडा फेरि अलि फटाफटा टाइपको घोडा रहेछ होइन, हानिदियो।
उसो पछाडि साइडबाट किक हान्नु खाएको
अनि उसलाई चाहिँ ऊ घोडामाथि आएर हाँस्नुपर्ने, खुल्नुपर्ने, त्यहाँनिर जति हाँस्नु पर्ने हो त्यो बेलामा धेरै टेक खाएको थियो है,
त्यो पार्ट चाहिँ थियो
डरले गर्दा पनि नर्भस भएको थियो।
धेरै टेक खाएको थियो। डरले चाहिँ अब त्यो लात्ताले हानिदिएर एकचोटि खाइसक्यो उसले, अनि त्यसपछि फेरि हाँस्नु पर्ने, हाँस न भन्छु, अब हाँस्न डराइ डराइ हाँस्दा त त्यो अलिअलि पुगेको थिएन र त्यहाँ सायद 8-9 टेक कति गएको थियो, त्यो चाहिँ एउटा होला सायद।
एकचोटि।
यो द्रौपदी महाभारतको चाहिँ एकदम महत्त्वपूर्ण क्यारेक्टर हो नि त होइन?
हजुर।
तर महाभारतमा जसरी चित्रण गरेको छ नि द्रौपदीलाई, यहाँ पाँच पाण्डव यहाँ पनि देखाउन खोज्नु भयो होला सायद बुझ्नुभयो होइन? त्यहाँबाट कति प्रभावित छ? अनि तपाईँले यो विषय यो विषय भन्नुभएको छ होइन, त्यो विषय उठान चाहिँ के विषयमा हो केन्द्रित खासमा?
यो यसलाई मैले चाहिँ एक त मौलिक नेपाली कथानक चलचित्र भन्न चाहेँ पहिलो कुरा चाहिँ होइन। मैले ठ्याक्कै त्यो तपाईँले त्यताबाट प्रभावित भन्दा पनि त्यो धार्मिक ग्रन्थ चाहिँ होइन, यति चाहिँ सम्म भने मैले होइन। तर जुन त्यो द्रौपदी
तर जो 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 पाँच पाण्डव जसरी एउटा क्यारेक्टरमा वरिपरि घुमेको थियो नि, यहाँ पोस्टर हेर्दाखेरि
त्यसमा तपाईँहरूले जुन ओजन, जुन द्रौपदी महाभारतमा जुन ओजन छ नि, त्यो द्रौपदी भन्ने नामको यो चलचित्रको द्रौपदी त्यत्तिकै ओजनदार छ, यसको विषय एकदमै ओजनदार छ, त्यही अनुसारको छ। महाभारतमा देखाइएको हो कि अझ कुन प्रकारले देखाउन खोजिएको छ, तर द्रौपदीलाई एउटा ओजनदार तरिकाले देखाउन चाहिँ मैले खोजेको छु, त्यसलाई न्याय दिने।
बहुप्रति कथा त्यो स्टोरी त होइन नि।
अहिले म त्योसम्म खुलाउन चाहिँ चाहिनँ, तर के छ भने ओजनदार विषय चाहिँ मैले उठाएको छु द्रौपदी मार्फत चाहिँ। चैत 8 सम्म त्यति चाहिँ प्रतीक्षा गरिदिनुहोस्।
द्रौपदी के हो भन्न त भन्न मिल्ला नि त।
द्रौपदी एउटा महिला सशक्तिकरणको कथा चाहिँ हो होइन। यसमा चाहिँ हरेक उत्पीडित महिलाहरूले चाहिँ म त्यो भित्र म छ भन्ने टाइपको एउटा नारी सशक्तिकरणको कथा हो। नारीलाई चाहिँ एउटा कुनै पिछडिएको अथवा कुनै अलिकति अन्यायमा परेको नारीलाई अगाडि आउन चाहिँ यसले सहयोग गर्छ। नारीलाई एउटा विद्रोह गरेर न्याय पाउनुपर्छ, नारी दबिनु हुँदैन, पीडित हुनु हुँदैन भन्ने एउटा मार्मिक कथा चाहिँ यसमा छ। एउटा
यो तपाईँले उठाएको स्टोरी अझै पनि विद्यमान छ?
छ तर पहिलाभन्दा कम चाहिँ भएको छ, तर छ अहिले पनि। अब कतिपयलाई अहिले पनि थाहा छैन, तर त्यो यो द्रौपदी हेरेपछि ओहो अहिले पनि भन्दा प्राय आँखाबाट आँसु नआउने कमै हुनुहुन्छ होला त्यसमा।
तपाईँले डोल्पाको स्टोरी उठाउनु भयो
त्यो मैले ठाउँभन्दा छन चाहिँ धेरै ठाउँमा डोल्पा, मुस्ताङ, हुम्ला, त्यसपछि यता सङ्खुवासभामा पनि रहेछ र विशेष गरी हिमाचल प्रदेश, इन्डिया, चाइनामा पनि छ, तर प्राय हिमाली भेगमा चाहिँ बढी देखेको कथा हो यो चाहिँ।
यो सहर काठमाडौँले कसरी हेर्छ?
त्यो काठमाडौँले चाहिँ यो पनि हो है नेपाल भनेर, नेपाल चिन्ह त काठमाडौँ मात्रै बसेर हुँदैन नि त।
सहरी वर्गले
सहरीका वर्गले चाहिँ यो हामीले थाहा नपाएको एउटा नयाँ लाग्ने तर वास्तविक एउटा घटना चाहिँ ल्याउनु भयो चलचित्र द्रौपदी मार्फत भनेर चाहिँ उहाँहरूले नयाँ विषयमा क्लियर हुनलाई, अथवा त्यो विषय मात्रै छैन नि त, त्यहाँको सुन्दरता, त्यहाँको जनजीवन त छँदैछ, एउटा चाहिँ यस्तो चिज हेरौँ जस्तो सधैँ हामीले मोमो खाइराख्दाखेरि अरू केही चिज खाउँ जस्तो त लाग्छ नि त। त्यही भएर काठमाडौँवासी अथवा सहरवासीले चाहिँ हामीले गरिराखेको अरू त छँदैछ कि नयाँ चिज पनि पाऊँ न द्रौपदीबाट, यस्तो पनि छ भन्ने थाहा पाऊँ भन्नलाई चाहिँ द्रौपदी चाहिँ हेर्नुपर्छ।
सहरिया दर्शकलाई पिज्जा।
पिज्जा एकदम हो।
यो तपाईँले पहिला कमेडी लभ स्टोरी फिल्म बनाउनु भयो होइन, गाउँ छिर्ने रहर चाहिँ कसरी आयो नि?
हजुर हजुर हजुर। यो म होइन सुन्तलीलाई भगाइलग्यो झिल्केलेमा पनि छिरेको छु मैले, जारी प्रथामा आधारित थियो, त्यसपछि दुई तिनवटा फिल्म बने त्यही कन्टेन्टमा मैले ल्याएको छु अगाडि त्यो।
के हस् अच्छा अच्छा
यो पनि मैले त्यो बिचमा अरू लभ स्टोरी बनाउँदै गर्दा अब ट्रेन्ड अलिकति चेन्ज भइरह, अब ट्रेन्ड अनुसार हामी अलिकति पछ्याउन सक्यौँ भने राम्रो हुन्छ कि भन्ने कोसिस गर्ने हो, 100% दिने कोसिस गर्ने, अरू त दर्शकले भन्नुहुन्छ। अब मैले चाहिँ यतिखेर के सोचेँ भने अब धेरैवटा बनाउने भन्दा पनि अब यस्तो बनाम एउटा केही चिज भनेर यसमा समय लगाएको पनि केही समय मैले सिनेमा नगरिरहेको बेला पनि त हुनसक्छ कोही बेला, अथवा बनाइनँ भने पनि द्रौपदीको निर्देशक अथवा द्रौपदीको टिम द्रौपदी भन्ने चाहिँ एउटा मानस पटलमा रहोस् भनेर चाहिँ यो विषय छानेको मैले।
ऋषिराज यो डाइरेक्टर हो भनेर देखाउँछ।
हो, ऋषिराज भन्ने बित्तिकै द्रौपदी जोडियोस्।
मेरो गायकज्यूलाई चाहिँ
ए
तपाईँ पहिलो चाहिँ होइन गायनबाट हिरो बन्नुभयो होइन, तर रिक्स चाहिँ मानिन्छ नि त, दुईवटा डुङ्गामा खुट्टा राखेर यात्रा गरे जस्तो हो नि त।
हो हो।
यो रिक्स चाहिँ कति आफूलाई फिल हुन्छ?
होइन, मलाई त रिस्क त लाग्दैन, किनभने रिस्क त्यतिखेर लाग्थ्यो जब मेरो विधा योभन्दा अलिक फरकै डुङ्गामा मैले खुट्टा टेकेर हिँडेको भए म त्यहाँ लड्न सक्ने सम्भावना बढी हुन्थ्यो। तर यो काइन्ड अफ गीत सङ्गीत सिनेमाहरू काइन्ड अफ एकै चिजले बनेर एकै चिजको मिसावटले एक चिज निस्किने त हो नि, त्यसको कुनै न कुनै तौरबाट केही न केही स्वाद मैले पनि चाखेको छु। सो अलिकति काम गर्न चाहिँ सजिलो चाहिँ भएको छ मलाई चाहिँ।
तपाईँको गायन अङ्कुरण चाहिँ गायन थियो कि अभिनय थियो?
हजुर हजुर, होइन गायन नै हो, गायन नै हो।
गायन नै थियो।
तर यस्तो हुन्छ, गीत गाइरहने मान्छेले पनि कसै न कसैको प्लेब्याक गरिरहेको हुन्छ भने आफूलाई पनि इमेजिन गर्छ। सो त्यो इमेजिन गरेर गाउने मान्छेमा म पनि पर्छु। त्यही भएर मलाई चाहिँ लाग्थ्यो अब आफ्नो जुन अपिरियन्स छ, बडी अपिरियन्स, त्यो टाइपमा कुनै केही चिजहरू कन्टेन्ट बन्यो भने, जस्तो मलाई हेरेर कसैले कन्टेन्ट बनाउँछ भने म चाहिँ त्यहाँ इन्भल्भ हुन सक्छु। त्यो मैले ऋषिलाई पहिला पनि भनेको थिएँ, यो होल सिनेमाको भार लिएर कतिको म जान सक्छु यसमा पनि डिपेन्ड गर्नुहोस्, अनि बल्ल त्यसमा म आउन सक्छु कि सक्दैन त्यो पनि डिपेन्ड गर्नुहोस्, किन म त्यो ठाउँबाट अलिकति विज्ञ छैन नि त, सिकिरहेको छु। सो लिँदाखेरि कसरी लिने डाइरेक्टर साहबलाई सबै कुरा थाहा हुन्छ नि त। सो मलाई आफूलाई सुहाउँदो र मैले गर्न सक्ने क्यारेक्टर मैले गरेको छु र होल चिजहरू हेर्दाखेरि मैले चाहिँ आफ्नो काम धेरै राम्रो गरेको छु जस्तो लाग्छ।
आइडलको उपाधि नजितेको भए हिरो बन्थेँ जस्तो लाग्छ।
होइन होइन, त्यस्तो त हुँदैन। कहीँ न कतै केही न केही चिजबाट त चिनिनु नै पर्छ मान्छे। सो चिन्नेकै भएर नै सरले मलाई साथ दिनुभएको होला, किनभने यो यथार्थ कुरा नै यही हो। किनभने म जस्तै अरू अरू कुराहरू पनि मान्छेहरू जो अन्डर आर्टिस्टहरू छ, उनीहरू कति मिहिनेत गरिरहेछ, काम गरिरहेछ, कहिले चान्स पाउँदैन, केही हुँदैन, कसो कसो हुँदैन। सो म आफूलाई लकी फिल गर्छु कि म नेपाल आइडलमा आएँ, त्यहाँको उपाधि जितेँ र त्यसपछि मेरो कलाकारिता अरू अरू कुराहरूमा देख्न पाइयो, मान्छेले देख्न, ए रवि आजकल नाच्छ पनि होइन, डान्स पनि गर्छ, गीत पनि गाउँछ, अब यार होइन होइन हिरो पनि बनिरहेछ भन्ने जस्तो।
करियरको दोस्रो घुम्ती आयो बल्ल, के भन्छ
जस आफूलाई अपग्रेड चाहिँ गरिरहेको छु म।
यो जस्तो ऋषि सरले तपाईँलाई प्रस्ताव लाँदाखेरि सुरुमै यसो गर्नुभयो कि?
हजुर हजुर। होइन होइन, म त भोलि सुटिङ थियो, भोलि सुटिङमा जाने थियो, त्यतिन्जेलसम्म पनि म डराइरहेको थिएँ, तर वर्कआउट भइरहेको थियो। सरले चाहिँ एकदम ओहो सक्छु कि सक्दैन टाइपको
ढुकढुक ढुकढुक चाहिँ थियो रविमा, तर मैले के भने यो ऊ चाहिँ आइडल नहुँदै रविको र मेरो एउटा सम्बन्ध कस्तो
एउटा राम्रो
सम्बन्ध
हो भने रविलाई रवि गायक कसरी सर म यसरी आएको छु, यो छ त्यो छ भन्दै गर्दाखेरि पनि म उसलाई कला म त एक्टिङ पनि मलाई रहर चाहिँ लाग्ने हो सर, हजुरले एक्टिङ सिकाउनु हुँदो रहेछ, अब सुरुमा चाहिँ म गीततिर गर्नु पऱ्यो भने उसले त्यो रहर छ है भन्ने चाहिँ त्यतिखेरै मैले देखाएको थिएँ।
सम्बन्ध चाहिँ थियो।
त्यो
पछि हामी गीतमा उसले गीत गाउने भनेर भाइ एउटा गीत तिमीले गाउ चाहिँ भनेको थिएँ। पछि दाइ मैले त्यतातिरको हो भने एक दुईवटा मसँग सुन्नुहुन्छ फिक्स भयो भने मलाई पनि ए त्यताको केही छ भने ल्याउ न, मैले फाइनल गरेको छैन मेलोडी भनेपछि उसले सुनाएपछि त्यो राम्रो लाग्यो। अनि हामी त्यसको क्रममा भेट भइराख्न लाग्यो नि त, रेगुलर भेटिराख्दाखेरि कफी खाने भेट्ने अफिसमा भेट्ने गर्दाखेरि एउटा भाइ एउटा क्यारेक्टर छ तिमीले गर्न सक्छौ भने, अनि उसले कस्तो हो सर यस्तो मैले धान्न सक्छु गर्न सक्छु त भन्यो, मन छ भने सकिन्छ, त्यसो भए गर्ने भए सिरियसली गर्ने भए क्लास गर होइन।
एउटा
हामी कति 2 महिना जति 3 महिना जति लगभग क्लासै गरेर उसले तयारी गराउँदा पनि उसलाई अन्तिम दिनसम्म पनि सर म सुहाउन त सुहाउँछु नि सक्छु नि भनिरहेको थियो क्या।
2 महिना जति हामी लाग्यौँ।
मतलब उसलाई अझै अनि मलाई त थाहा थियो नि त ऊबाट यति चिज चाहिँ निकाल्छु भन्ने। अनि उसलाई के भने त्यहाँ गएर तिम्रो फर्स्ट डे नै म खिच्दैन, अझै त्यहाँ गएर पनि 2-4 दिन तिमी हेर्दै गर, हेरेर बस्यो।
म 4-5 दिन चाहिँ हेरेँ मैले सुटिङ, त्यसपछि बल्ल
त्यसपछि चाहिँ बिस्तारै बिस्तारै त ऊ खुलेरै मजाले फर्स्ट सिन गर्दासम्म पनि त्यहाँ त उसले लास्टै बिगारे हो, कहीँ टेक्निकल कुरा बिग्रियो, मलाई
फर्स्ट सिनमा चारजना पाँचजनाको सुट थियो, यसो राउन्ड थियो, मैले 25-26 टेक कति खाएँ।
डाइलग कन्टिन्यू बोल्नेमा कहिले उसको उसको बोल्दाखेरि त्यतिखेर टेक भयो। त्यसपछि मलाई के गर्छ भन्, तर त्यसपछि अर्को सिन गर्दा चाहिँ म त स्मुथली जान थाल्यो कि ए ट्र्याकमा आयो।
त्यसपछि मलाई थाहा
क्यारेक्टर चाहिँ कस्तो छ उहाँको भन्न मिल्छ?
क्यारेक्टर एकदमै अब सिम्पल तर एकदम ठुलो सपना पनि होइन, सानो सपनामा पनि खुसी हुने होइन। ऊ मेरो गर्लफ्रेन्ड हो भने एउटा मेसेज लेख्यो भने पनि वाह भने जस्तो खुसी हुने के।
भनेको कमेडी टाइपको छ कि कस्तो छ?
सपोज अब ऊ चाहिँ कमेडी भन्दा पनि एउटा मिठो क्यारेक्टर बोकेको छ क्या।
अलि फनी टाइप
केही चिज भएपछि म त अब म एक दर्जन भेडा भए पनि म राजा भइकन बस्ने भन्छ नि उसले,
उसले क्यारेक्टर
ए
त्यहाँ डाइलगै छ क्या। मतलब त्यो उसको ठुलो सपना हो क्या।
सिम्पल होला
जस्तो म आउँदा हिरो बन्छु राजेश हमाल बन्छु थियो भने मानौ, यो अलिक ठुलो सपना हो नि त। उसले चाहिँ म त 10 ए होइन एक दर्जन भेडा भए पनि म त राजा भइकन बस्ने टाइपको त्यो सानो सपनामा पनि खुसी हुने क्यारेक्टर हो उसको चाहिँ।
यो गाउँमा,
अब दुवैजनालाई सोधेँ मैले, गायकबाट नायक तथा मोडलबाट नायिका, धेरै म्युजिक पनि खेल्नु तपाईँ दुवैजनालाई अबको यात्रा तपाईँको द्रौपदी पछि चलचित्रमा कस्तो रहन्छ?
ससाना कुराहरूमा।
इन्डस्ट्रीले अहिले यो गीतहरू होइन टिजरहरू आइरहँदा कस्तो माहौल बनिरहेछ तपाईँहरूलाई?
नायिकाजीले भन्नुहुन्छ।
पहिला नायिकाले भन्नु न।
अहिले चाहिँ जे होस् अब एउटा चाहिँ मुभी गरेपछि अभियसली यो कसरी पछि रिजल्ट कस्तो हुन्छ थाहा नै छैन, होप राम्रै होस्, तर जस्तै एउटा मान्छेहरूले हेर्ने नजर चाहिँ उहाँहरूको चाहिँ एउटा ट्रस्ट लेभल चाहिँ बढ्छ नै। जस्तै उसले यो गरिसके सायद गर्न सक्छ कि, यो क्यारेक्टर उसले गर्न सक्छ कि भनेर मान्छेहरूको विश्वास चाहिँ जित्न सक्छु कि भन्ने चाहिँ आशा छ। अनि आगामी दिनहरूमा चाहिँ योभन्दा अझै राम्रो गर्न सकौँ। यो त एकदम बेस्ट नै भयो, फर्स्ट भयो, फर्स्ट अलवेज फर्स्ट नै हुन्छ होइन। अनि यसपछिको चाहिँ जुन जति पनि काम हुन्छ उहाँहरूले चाहिँ यो काम देखिसकेपछि उसले यतिको गर्न सक्छ है भन्ने चाहिँ एउटा विश्वास जित्न सक्छौँ कि हामीहरूले भन्ने चाहिँ ठुलो आश गरेको छौँ। अनि
कुनै टिमसँग कुरा भएको प्रस्ताव केही आएको त्यस्तो छ कुनै नयाँ फिल्मको लागि केही कुराकानी भएको अथवा
हजुर नै अलिअलि कुराकानी चाहिँ भइ नै हाल्छ, तर त्यो फिक्स चाहिँ त्यस्तो भएको छैन।
मसँग चाहिँ आएको छ, उसँग कति आएको छ है उसकै उनीहरू दुइटाको बारेमा पनि
दुई उहाँहरूको विषयमा चाहिँ तपाईँलाई अरू टिमले इन्क्वायरी गरिरहनु भएको छ होइन?
भनिराख्नु भएको। मैले यो रिलिज पछाडि अफिसियली त्यतिखेर गर्नु, गफ त गर्दै गर्दा के भयो र भन्ने टाइपको।
मेन के अरे टिजर र सङ आउट भइसकेपछि चाहिँ धेरै मान्छेहरूले चाहिँ एप्रिसिएट गर्नुभयो कामलाई हेरेर।
अब ऋषिजीकोमा कुरा आउँदाखेरि ऋषिले है मेरो कलाकार हो, अब मेरै फिल्म फेरि खेल्ने भन्ने त होइन नि।
त्यसरी भन्दैन, त्यसरी कहाँ मैले केही समय नबनाउला रे सपोज, त्यो कहाँ उनीहरूलाई होल्ड गरेर, तर एटलिस्ट अब पब्लिसिटीको बेला छ त्यतिखेरसम्म चाहिँ अब हुन् भन्ने त हुन्छ नै।
ओके।
एग्रिमेन्ट गऱ्यो भने त झन् राम्रो होला नि त होइन?
छ त एग्रिमेन्ट त, ए त्यो होइन एग्रिमेन्ट गर्न पाइयो, तर तत्कालै वर्कसपतिरै चाहिँ आवेशमा नआऊ भनिदिएको छु।
अर्को फिल्मको सुटिङ गर्नु पाइयो, सुटिङमा नजाऊ
वर्कसपमै गएर सुटिङमै गएर
अहिले चाहिँ अब हाम्रो त केही समय त बिहानदेखि बेलुकासम्म अब हामी त सँगै हुनुपर्ने टाइम हुन्छ, अनि त्यो भएर चाहिँ
अहिले धेरै छ।
त्यो क्यारेक्टर तपाईँको है, त्यो माथिको जस्तो।
द्रौपदी यदि उहाँ तपाईँ हो?
हो।
जुन त्यो महाभारतको आइकनिक क्यारेक्टर हो नि त त्यो द्रौपदी भन्ने, त्यो ठ्याक्कै अब अडियन्सले हेर्दाखेरि पनि द्रौपदी भनेर ठ्याक्कै सोच्दाखेरि सायद महाभारत सोध्छ नि त, त्यो आइकनिक क्यारेक्टर त्यता होइन, अनि त द्रौपदी निभाउनु भएको छ, त्यो क्यारेक्टरको ओजन जुन छ नि त्यसरी नै सम्झिरहन्छन् द्रौपदीको रूपमा मलाई भन्ने लाग्छ।
मलाई चाहिँ यो त्यो के अरे यो स्टोरी चाहिँ भनौँ न महाभारतकोसँग जोडेको भएर चाहिँ प्लस पोइन्ट हुनसक्छ, उहाँहरूले चाहिँ त्यो पर्सपेक्टिभबाट चाहिँ हेर्न सक्नुहुन्छ। तर त्यही हो द्रौपदी भन्ने जुन टाइटल छ नि त्यो त उहाँको एउटा महाभारतमा एउटा नाम हो नि त, अनि त्यो टाइटलमा चाहिँ यो स्टोरीले चाहिँ जस्टिफाई गर्न खोजेको छ। त्यो सेम नै स्टोरी हुनुपर्छ, सेम त्यो नै स्टोरी बोक्नुपर्छ भन्ने चाहिँ छैन। त्योसँग केही कमन कुराहरू म्याच हुनसक्छ, केही कुरा परिस्थितिमा केही कुराहरू चाहिँ म्याच हुनसक्छ।
यहाँको परिस्थितिमा त्यो चिज मिल्न सक्छ।
महाभारत हेर्नु भएको छ तपाईँले युट्युब कति फिल्म हेर्नु भएको छ?
हेरेको छु मैले।
टेलिभिजनमा हेर्ने बेलामा त तपाईँको टाइम थिएन यो
नै यो मुभी भन्दा नि मैले पहिले महाभारत चाहिँ हेर्थेँ नै त्यो।
धेरै पहिला देखेँ आउँथ्यो
के सिमिलर छ ती दुईटामा? त्यो महाभारतको द्रौपदी र यो क्यारेक्टरमा के सिमिलर छ?
हजुर, त्यस्तो धेरै सिमिलर चाहिँ छैन, तर केही न केही त्यो पीडाहरू हुन्छ नि, नारी सम्बन्धी पीडाहरू भयो, त्यो केही चाहिँ म्याच चाहिँ त्यो कुराहरू चाहिँ हजुरहरूले चाहिँ अलिकति मिलेको चाहिँ देख्न पाउन सक्नुहुन्छ।
उसले गर्ने कमान्डिङ भयो होइन लगायतका।
त्यो द्रौपदी भनेको चाहिँ अब मेरो लिड क्यारेक्टर जो भयो, तपाईँ आफैले बोक्नु भएको छ, आफैले मैले फिल्म बोकिरहेको छु मेरै काँधमा छ भन्ने त्यो भार चाहिँ कति महसुस हुन्छ?
त्यो त्यति भार चाहिँ मैले अहिलेसम्म फिल चाहिँ गरेको छैन, किनभने मैले यो मुभीलाई कस्तो इन्जोय गरिरहेको छु। अब जस्तै अहिले हजुरको अगाडि चाहिँ यसरी बोल्दाखेरि चाहिँ केही नर्भसनेस त भइ नै हाल्छ, तर त्यो भार चाहिँ मलाई खोइ यो टिमसँग एकदमै रमाइलो भइरहेछ नि त, अनि त्यो भार त अभियसली भइ नै हाल्छ, तर त्यो पोजिटिभ वेमा चाहिँ छ। मलाई वो टेन्सनवाला चाहिँ छैन, रमाइलो भइरहेछ मलाई चाहिँ, कति कुरा सिक्न पाइरहेको छु। अनि मेन चाहिँ टिम चाहिँ एकदम रमाइलो भएर चाहिँ मलाई त्यो भारवाला फिल चाहिँ भइरहेको छैन। सो it's okay, म सिकिरहेको छु, केही छैन, केही रङ भए पनि मलाई सिकाउने चाहिँ हुनुहुन्छ है भन्ने चाहिँ फिल हुन्छ।
यस्तो यो त्यो रियल जस्तो अब कथा एक लाइन भने भए थाहा हुन्थ्यो, कथा के हो कथै थाहा भएन होइन। जस्तो द्रौपदी जुन मेन क्यारेक्टर छ नि त्यस्तो रियल पात्रलाई चाहिँ भेट्ने काम भयो कि भएन?
त्यहाँ
मैले धेरैलाई गरिसकेको छु।
उहाँले
उहाँहरूलाई पनि मैले भिडियो क्लिपहरू देखाएको छु, यस्तो छ यस्तो छ यसरी छ।
ए ओके ओके ए ए ए
अब सबै ठाउँमा त उहाँहरू सबैजना जान सक्ने कुरा भएन। मैले पहिला लेख्ने बेलामा गएको गरेको बेलादेखि धेरै कुराहरू ब्रिफिङ गरेको छु। अनि त्यहाँनिरका केही पात्रहरूसँग उहाँहरूको भेट पनि भएको छ। धेरै जस्तो ड्रेसहरू त उहाँहरू जस्तैले दिनुभएको छ कि कतिपय त। मैले उसको सिन खिच्दा ऊ हराइरहेको हुन्थ्यो, उसको खिच्दा ऊ कहाँ भनेर ड्रेस उनीहरूसँगै बस्ने, उनीहरूकै लिने, अनि यस्तो गर्छ नि त्यस्तो यस्तो सिचुएसनमा यस्तो गर्छ भनेर कतिपय कुरा चाहिँ फेरि त्यहाँ गएर कोही देखेका अथवा छेउछाउमा भोगेका मान्छेहरूले पनि गाइड चाहिँ
गरिदिनु भएको छ।
हो त्यो जस्तो त्यो रियल पात्रसँग भेट्दाखेरि तपाईँले होइन कुरा गरिरहँदाखेरि उसले त रियालिटी आफ्नो बताइरहेको हुन्छ नि त होइन, अनि तपाईँले सुनिरहँदाखेरि ओहो यो त त्यो हुन्छ नि च्यालेन्जिङ बा गर्ने सक्ने हो कि त्यो चाहिँ कतिको डर भयो?
डर चाहिँ अलिअलि चाहिँ थियो, डर चाहिँ कस्तो च्यालेन्जिङ नै छ यो क्यारेक्टर, मैले सक्छु कि सक्दिनँ भन्ने। मेन चाहिँ एकदमै डर लाग्ने कुरा चाहिँ के थियो भन्दाखेरि यो त्यो मेन पश्चिमी टोनमा बोल्नु पर्थ्यो नि त, अनि त्यो टोन चाहिँ म पश्चिमबाट नै हो हुन चाहिँ, तर मैले चाहिँ यतै बसेको भएर चाहिँ अलिकति त्यो टोनहरूमा अलिकति गाह्रो भइरहेको थियो मलाई चाहिँ। वर्कसपमा प्र्याक्टिस त भयो, अनि मेन चाहिँ त्यो म्याच हुन सक्छ कि सक्दैन भन्ने कुरा नै मेरो लागि प्रेसर थियो। अनि अरू चाहिँ अब सिकिहालिन्छ गरिहालिन्छ भन्ने चाहिँ कन्फिडेन्स चाहिँ थियो। मेन टोनको लागि चाहिँ अलिकति डर लागिरहेको थियो, तर होपफुली राम्रै भयो। अब केही कमी कमजोरी त भइ नै हाल्छ, अनि जेस राम्रै भयो भनौँ न।
हामी
जस्तो तपाईँलाई एकछिन न, तपाईँलाई चाहिँ जस्तो उहाँले द्रौपदी क्यारेक्टर निभाइरहँदाखेरि उसले भन्दा त मैले राम्रो गर्थेँ भने चाहिँ त्यस्तो भयो कि भएन?
हजुर।
किनभने त्यो लोभ त हुन्छ नि मान्छेलाई मेन क्यारेक्टरमा मैले चाहिँ गर्न पाएँ भन्ने त्यस्तो भयो कि भएन?
त्यस्तो लोभ भन्दा त्यस्तो लोभ चाहिँ भएन। जस मेरो जुन क्यारेक्टर थियो त्यसमा चाहिँ म पूर्ण रूपमा आफ्नो एकदम राम्रोसँग गर्छु, द्रौपदी नै गर्छु भने हरेक किसिममा यो हरेक सबै महिला नै द्रौपदी हो कि होइन, सबैजनालाई आफ्नो आफ्नो पीडा छ, मेरो छुट्टै पीडा छ, उसको छुट्टै पीडा छ होइन।
ओके ओके
अनि म चाहिँ मैले जे पाएको छु त्यसमा चाहिँ म एकदम 100% दिन्छु, सकेको राम्रो गर्छु भन्ने चाहिँ थियो। त्यस्तो लोभ सोभ चाहिँ भएन।
जस हामीले बुझ्दाखेरि चाहिँ द्रौपदीभित्रको अरू नारीहरू जो जो हुनुहुन्छ नि महिला पात्र, उहाँहरू पनि द्रौपदी नै हो भनेको धेरै पतिहरूसँग बिहे गर्ने रोल नै हो।
हुनसक्छ
हुनसक्छ, त्यो
हुनसक्छ।
कथा नखोल्ने भनेर मैले धेरै नखोलिदिएँ
त्यही त्यो कथाले
हुनसक्छ भन्ने
अलिअलि
डुबायो।
मेबी।
कथा नखोल्ने भनेर मैले धेरै नखोलिदिएँ, मैले कथा धेरै बुझेको छु, यहाँ नखोलिदिउँ भन्नु होइन, लगभग
अलिअलि चोरेर खोल्न खोजिरहनु भएको छ।
हुनसक्छ।
त्यही चिज हो नि होइन।
हुनसक्छ।
रवि सरलाई तपाईँलाई चाहिँ अब जस्तो फिल्म द्रौपदीबाट सुरुवात भयो होइन, अब मलाई लाग्छ अब यही लाइन नै जस्तो गायन त छँदैछ, यो लाइन पनि सँगसँगै जान्छ होला।
हजुर।
आफूलाई क्यारेक्टर वाइज चाहिँ यो यस्तो खालको चाहिँ गर्न मन छ त्यस्तो त होला नि त, किन
मलाई चाहिँ अब एउटा यसो म तराई बेसको भएर मधेसी मधेसी एउटा क्यारेक्टर गर्न पायो हुन्थ्यो होइन।
एज अ हिरो अथवा जुनसुकै भए पनि कि।
होइन, अझ क्यारेक्टर एज अ हिरो भन्दा पनि त्यो क्यारेक्टरले गाउँमा कस्तो असर पार्छ डिपेन्ड त्यसमा पर्छ। अब हिरै भनेर चाहिँ अब अहिले सबैलाई अब अहिले अलि हिरोको परिभाषा अलिक बिस्तारै चेन्ज हुँदै पनि गइरहेछ होइन।
हो त,
धेरै अर्कै अर्कै मान्छे पनि हिरो भइरहेछ र पहिलेको हिरो हुन थाल्यो भनेपछि मलाई चाहिँ मेरो क्यारेक्टरले मेरो गाउँ समाजमा कस्तो असर पारिरहेछ त्यो क्यारेक्टरले, त्यस्तो चाहिँ गर्न मन हो मलाई चाहिँ खास।
क्यारेक्टर निभाउने नै हिरो हुन थाल्यो नि त।
जस्तो यो फिल्ममा गरिरहँदाखेरि तपाईँलाई गाह्रो चाहिँ के कुरामा लाग्यो?
मलाई
किन एक्टिङ त पहिलो पटक फिल्म हो होइन, जस्तो म्युजिक भिडियोमा काम गर्नु र फिल्ममा त फरक हुन्छ, अलिक अलिक च्यालेन्ज।
हो फरक फरक हो। डाइलेक्ट डेलिभरीमा चाहिँ मलाई चाहिँ अलिकति बोलिरहँदाखेरि चाहिँ अलिकति जिब्रोहरू अलिकति हुन्छ नि त, अब डायलगहरू गरिरहँदाखेरि त्यो अलिकति नमिलेको जस्तो अनि अलिकति के बोलेँ मैले जस्तो अलिक फरक सुन्यो क्या, त्यसमा चाहिँ मलाई अलिकति अप्ठ्यारो लागेको हो। बाँकी चाहिँ मलाई लेखेर जुन क्यारेक्टर मैले पढेको थिएँ स्क्रिप्टमा, सो त्यो क्यारेक्टरको लागि चाहिँ मेरो यस्तै क्यारेक्टर छ जस्तो म अहिले बोलिरहेको छु भने तपाईँले रवि नेचुरल्ली काम गर्दो रहेछ भन्ने चाहिँ बुझ्नुहुन्छ सिनेमा हेऱ्यो भने चाहिँ, किनभने मेरो क्यारेक्टर यस्तै छ क्या, जस्तो म हाँस्छु।
हस् हस् हस्, thank you thank you.
त्यही नै हो। हस्, thank you.
अब तपाईँहरूलाई अब धेरै कुरा त सोधियो होइन, सोधिएको भए हुन्थ्यो, यो चाहिँ सोध्नु भएन, मलाई भन्न मन लाग्थ्यो भन्ने केही चिज छ?
ए हजुर हजुर,
त्यो त चैत 8 गतेदेखि द्रौपदी लाग्दैछ, सबैले हेर्नुहोला।
त्यही नै हो।
एउटा यस राम्रो सिनेमा छुटेछ भन्ने चाहिँ नहोस् तपाईँहरूलाई। यो यत्तिकै रमाइलोको लागि बनाइएको छैन, धेरै मेहनत गरेर बनाइएको छ। अर्ग्यानिक नेपाली चलचित्र हेरिदिनु होला चैत 8 गते।
जस्तो फिल्मको कमर्सियल भ्यालुको पनि एकछिन बोलिहालेँ म, कुरा आउँछ होइन, यो त्यो बाहेक अरू के छ यो फिल्मले अडियन्स आउँछ नै फिल्म हाम्रो फिल्म हेर्न भन्ने हुन्छ नि?
अनि
जस्तो के लाग्छ भने मलाई को यो चाहिँ यसमा चाहिँ को छ र के छ हुँदो रहेछ के। जस्तो यसमा को छ भन्दा पनि के छ के। यो द्रौपदी आफै टाइटल नै हिरो छ भनेपछि त्यो भित्र एउटा कन्टेन्ट हिरो छ। अहिले चाहिँ कन्टेन्ट हिरो भएपछि चाहिँ अडियन्सले यो चाहिँ म हेर्न चाहन्छौँ भन्ने चाहिँ त्यतातिर क्युरियस हुनुहुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ।
कन्टेन्ट हिरो छ, ऋषिजी हिरो छ, रविजी हिरो छ।
अरे वाह,
नै मेन त त्यही हो, को हिरो छ को हिरोइन छ भनेर चाहिँ नखोजिदिनु होला, किनभने हामी कतिपय आर्टिस्टहरू नयाँ नै छौँ। हजुरले चाहिँ यो चलचित्रभित्र के चाहिँ छ, यो कहाँको स्टोरी छ, मेन स्पेसली चाहिँ कर्णालीको कथा, कर्णालीको व्यथा देखाएको छ।
छ भनेर चाहिँ
अनि होल नेपालको दुर्गम ठाउँको
लगायत होल नेपालको दुर्गम ठाउँको
एउटा मिठो गीत पनि छ है फिल्ममा,
कर्णाली काटम्ला।
अहिले पनि स्टिल कति पिछडिएको एरियाहरूमा कति स्टोरीहरू छ जो चाहिँ नेपालमै कति कन्टेन्टहरू छ, नेपालमै कति स्टोरीहरू छ, पीडा छ, त्यो चाहिँ अहिले चलचित्र मार्फत चाहिँ देखाउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हेर्नु होला।
अनि अहिले जस्ट रिसेन्टली यो यस्तो चलचित्रहरू नै चलिरहेको छ नि त, मान्छेले रुचाइराख्नु भएको छ। नेपालीहरूले नेपालीकै कथाहरू देख्नुभएको छैन नि त, नेपालभित्रकै नेपाली नै नेपालीहरूले आफ्नो कति एरियाको कति ठाउँहरूको अनि के अरे चालचलनहरू कति कुराहरू देख्नुभएको छैन।
संस्कारहरू।
इभन हामीले पनि त्यो एरियामा यस्तो चलन छ, यस्तो रीतिरिवाजहरू छ भनेर हामीलाई स्टिल अहिले पनि थाहा थिएन। यो चलचित्र मार्फत चाहिँ हामीले कति कुरा थाहा पायौँ, कति कुरा सिक्यौँ। सो उहाँले भन्नुभएको जस्तै काठमाडौँ एरियाहरूमा चाहिँ कति ठाउँमा हाम्रो नेपालकै दुर्गम एरियामा के के छ, के के पीडाहरू छ भनेर चाहिँ सबैजनाले हेर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अनि यही हो टिपिकल गाउँले कथाहरूले चाहिँ मान्छेहरूको मन जितिरहेको छ अहिलेसम्म। सो होप चाहिँ हाम्रो मुभीले पनि सबैको मन जितोस् भन्ने चाहिँ ठुलो आश
जितोस्
चाहना छ।
गरेको छौँ। सो तपाईँहरूले चाहिँ चैत्र 8 गते सक्नुहुन्छ देश हो।
त्यही हो, देशभरका सिनेमा हलहरूमा प्याक हुनु पर्यो।